हरेक मान्छेको हातमा अहिले एन्ड्रोइड मोबाइलहरू छ, ग्याजेटहरूमा भुलिरहेको छ र हरेक एकजना मान्छे पत्रकारको रूपमा भूमिका निभाउन सक्छ। यसो खिचिदियो फाट्टै हालिदिन्छ, तर उहाँहरूलाई थाहा हुँदैन यो कुन चिजलाई ब्रोडकास्ट गर्नुपर्छ, प्रसारण गर्न लायक छ, कुन चिजलाई गर्न हुँदैन, सेन्सिटिभ भन्ने छैन। यसलाई हामीले अलिकति चेत्न सक्नुपर्ने हो कि अथवा हामीले जनमानसमा त्यस्ता कुराहरू पुर्याउनु पर्ने देख्नुहुन्छ तपाईँ?
हुन त यहाँले यो प्रश्न अति सान्दर्भिक र गम्भीरतापूर्वक प्रश्न पनि हो। मैले यहाँले सोध्दै गर्दा जवाफ दिँदा, किनभने म अलि यहाँभन्दा जुनियर नै ठान्छु, त्यसो कारणले पत्रकारिता क्षेत्रमा यहाँले उठाएको कुरा मैले अलि अगाडि पनि उठाउन खोजेको थिएँ। मैले धेरैचोटि आफ्नो वेबसाइटबाट पनि लेखिसकेको छु यी विषयहरू। किन भन्दाखेरि यहाँले भने जस्तै अहिले हरेक मान्छेको माइन्डमा हाइलाइट हुने अथवा चाहिँ कसरी चाहिँ भाइरल हुने भन्ने विषयलाई चाहिँ स्वयं व्यक्ति पनि सञ्चारकर्मी पनि प्राथमिकता दिएको पाउँछु म। तर त्यो व्यक्तिलाई प्राथमिकतालाई झन् चाहिँ बल पुगाउनका लागि आम नागरिकलाई पनि कस्तो हुँदो रहेछ भने यो चाहिँ हेरिन्छ नि त, ओहो होइन भन्ने खालका तपाईँको चाहिँ यसको मानसिकताहरू क्रिएट हुने र उहाँले चाहिँ ती व्यक्तिहरूलाई चाहिँ प्राथमिकता दिएको पाउँछु। तर यो मेरो दृष्टिकोणमा मलाई के लाग्छ भने यो हामी सञ्चार जगतका अथवा सञ्चार माध्यमहरूलाई, सञ्चारकर्मीहरूलाई जो मोनिटरिङ गर्ने सङ्घ संस्थाहरू छ, विशेष गरी नेपाल पत्रकार महासङ्घका कुराहरू पनि भए, काउन्सिलहरू पनि भए, यिनीहरूले चाहिँ अलिकति उहाँहरूले चाहिँ मोनिटरिङमा अलिक ग्यापिङ भयो कि भन्ने पनि लाग्छ मलाई।
महासङ्घ, काउन्सिलहरू, प्रेस काउन्सिलहरू।
हुन त पछिल्लो समय यो नेपालको राजनीतिक अस्थिरताका विभिन्न चाहिँ चरणहरू पनि हुन सक्छन्। त्यसो भए कारणले चाहिँ यहाँले भने जस्तै बहुत चुनौती छ। हामीले गर्ने पत्रकारिता अत्यन्तै चुनौती छ, मैले देखिराखेको छु।